नेपालीलाई हेन्जिनहरूलाई हेन्जिनलाई चाहिँ त्यो रेस्टुरेन्टसम्म ल्याउनुलाई, कोरियन खानाको स्वाद चखाउनुलाई त्यति बेला धेरै गाह्रो चुनौती थियो नि त्यति बेला, होइन?
ए, हेन्जिनलाई? चुनौती त तपाईँको अहिले खासै भन्नुपर्दाखेरि चाहिँ पर्सेन्टको हिसाबले गर्दा अहिले पनि रेस्टुरेन्ट चलिरहेको छ, तर हाम्रो टार्गेटहरू बिट नै भएको छैन क्या।
हेन्जिनलाई नै गर्नु पऱ्यो फेरि अब नेपालीलाई
हेन्जिनलाई अब नेपाली नै कस्टमर बनाएपछि नेपालीलाई चखाउनु पऱ्यो, होइन? अझै पनि अब कतिजना नेपाली पैसा त छ तर खाना नजाने।
अहिले त अब त्यो बुझ्यो कोरियन खानालाई, होइन? त्यो 2000को बेला दशकमा त कोरियनलाई त त्यो कोरियन नेपालीलाई नेपाली कोरियन खाना भन्ने त त्यति थाहै थिएन नि त।
हो नि, हो नि।
अहिले अब युट्युबबाट हेर्छ, विभिन्न अब सोसलबाट त देख्ने भएर अलिक केही न केही ज्ञान छ, होइन?
त्यो बेलामा त तपाईँको नेपालीले खाना आउँछ भनेर खास त्यसरी सोचेको पनि थिएन, होइन? अनि खास त अब लेक साइड अब ठमेल भन्ने बित्तिकै 6 महिना व्यापार गर्ने, 6 महिना चाहिँ आराम गर्ने जस्तै हो नि त। सिजनको बेलामा मात्रै अब अलिअलि टुरिस्ट आएर चल्ने हो।
सँगसुकी फिसुकी हुन्थ्यो।
अनि फेरि अझै पनि अहिले पनि पोखरामा अझै त्यो कल्चर छैन कि काठमाडौँमा चाहिँ एउटा चाहिँ कल्चर बनिसकेको छ। शुक्रबार शुक्रबार चाहिँ फ्यामिलीसँग चाहिँ बाहिर गएर खानुपर्छ भन्ने भएको छ। अहिले पनि पोखरामा चाहिँ त्यो कल्चर भएको छैन। त्यो बेलामा त झन् गाह्रो थियो नि त। अब कोरियन खाना मैले अब हाम्रै साथीहरूले खुवाउँदा किम्ची खाने बित्तिकै अब ए गुन्द्रुक जस्तो टेस्ट रहेछ भन्ने, गुन्द्रुक गनाउँछ, टेबलमै राख्दै गनायो भन्ने थियो नि त।
कोरियन खाना थेन्जाङ अझै है।
हो नि, थेन्जाङहरू तिनीहरू त अनि खानै थिएन नि त। तर अहिले अब एकचोटि दुईचोटि जस्ट कोरियन खाना चाहिँ तिनचोटिसँग उसले रेगुलर खायो भने त्यस चारचोटि आफै खोज्दै आउँछ क्या चाहिँ। त्यो बेलामा चाहिँ गाह्रै थियो तपाईँको। अब त्यो माथि अब अलिक रमाइलो पनि के थियो भने अरू रेस्टुरेन्टमा चाहिँ त्यस्तो टेबलमा आफै कुकिङ गर्ने चाहिँ थिएन नि त। तर कोरियन रेस्टुरेन्टमा चाहिँ टेबलमा आफै अब बार्बिक्यू गरेर, जस्तै अब हामीले अब सेकुवा खाए तापनि डाइरेक्ट कोइलामा गर्दाखेरि चाहिँ अलि हाइजेनिक उस पनि देखिँदैन नि त। तर कोरियनको चाहिँ अब त्यो प्यानमा होइन, अब ग्यासमा राखेर चाहिँ साङ्गेसल होइन पोलेर खाँदाखेरि अलि हाइजेनिक।
सेको नै भयो हाम्रो त्यो कोरियनमा चाहिँ पुरै अब नडढिकन प्यानमा पोली खाने हुँदा अर्कै खालको स्वाद हुन्थ्यो, होइन?
त्यो पनि भयो। त्यो भएर त्यो बेलामा त तपाईँको चाहिँ नेपालीलाई एक त तिन तला भएर चाहिँ गेस्ट उकाल्न नै गाह्रो भयो। अर्को चाहिँ नेपालीले नयाँ टेस्ट भएर चाहिँ चखाउन नै गाह्रो भयो, होइन? अनि अर्को कुरा चाहिँ तपाईँको चाहिँ कोरियन सामानहरू तत्कालै नपाउँदाखेरि चाहिँ विभिन्न किसिमको उसहरू जस्तै किम्चीको ठाउँमा बन्दा गऱ्यो भने त फेरि अनि
त्यति बेला त अब त्यो छेरुहरू कोरियाबाट ल्याउन पनि त्यो माध्यमहरू थिएन, होइन?
थिएन नि।